म्युजिक मेरो सानैदेखिको एउटा सपना हो। सानैदेखि म्युजिकमै नै क्रेजी थिएँ म।
क्रेजी, हजुर।
मेरो सबैभन्दा सङ्गीतको सबैभन्दा सुरुवाती बाँसुरीबाट भएको थिएँ म।
हजुर।
त्यही उकाली ओह्रालीमा हिँड्ने, बाँसुरी बजाउने, रेडियोमा गीत सुन्ने,
सुन्ने, हजुर।
म्युजिकलाई डोर्याउँदै काठमाडौँ चाहिँ म अहिले विशेष यो रियालिटी सो,
रियालिटी सो मेरो भोइस युनिभर्समा पनि हुनुहुन्छ।
हजुर, त्यो नै हो अहिले पछिल्लो समयमा काठमाडौँ आउने चाहिँ मेरो एउटा माध्यम भनेको।
हजुर।
मेगा अडिसनतिर छु अहिले।
हजुर।
लगभग अब धेरै वर्षै अगाडिदेखि नै म्युजिक क्षेत्रमा लाग्दाखेरि आउने जाने क्रम त काठमाडौँ त थियो नै, तर यसपालि विशेष यो मेरो भोइस युनिभर्सले यहाँ आइपुगेको छु।
हजुर।
अब यो विशेष एउटा बिग स्टेज हो।
बिग स्टेज, हजुर।
धेरै कुराहरू त्यहाँ के हुन्छ भने एउटा खुसी पनि हुन्छ, पहिलो कुरो अलिकति आफूलाई डर लाग्ने पनि हुन्छ, किनभने बिग स्टेजमा हरेक कुराहरूलाई बुझ्न गाह्रो हुन्छ नि त होइन।
गाह्रो हुन्छ।
अब एकैचोटि एकदम खुसी लागेको छ जहाँ म एउटा मेहनत गरेर एउटा सङ्गीतको साधकको रूपमा चिनिन चाहन्थेँ, आफ्नो कलाहरूलाई प्रस्तुत गर्ने एउटा स्टेजमा आएछ, खुसी लाग्छ। यस्तो हुन्छ अब यो कन्फिडेन्ट चाहिँ नयाँ पुरानो भन्दा पनि त्यो माहौल, त्यहाँको त्यो आफूलाई पाउने स्टेज छ नि, त्यो स्टेजको बनावट देख्दाखेरि, त्यसको एउटा पब्लिसिटी देख्दाखेरि चाहिँ आफूलाई धक चाहिँ लाग्छ, ला मैले गर्न सक्दिनँ कि।
हजुर। हो हो।
अब जजहरू लेजेन्ड लेजेन्ड जजहरूको अगाडि गाउनुपर्छ, प्रत्येक सुता सुता नापेर गाउनु, अलिकति पनि आउट हुने बित्तिकै थाहा हुन्छ उहाँहरूलाई, फ्ल्याट भनेको आउट बेसीको सबै कुरा अलिक प्रेसर हुन्छ क्या।
सुता सुता नापेर, हजुर, हो। प्रेसर, हो हो। अलि
म जति खुलेर बाहिर गीत गाएर हिँड्छु, कन्सर्टतिर गाउँछु, त्यो भित्र पुगेपछि चाहिँ एउटा बन्धनमा नर्भस थोरै फिल भएको छ, त्यो मेरो देखिएको पनि छ एक दुईवटा सोमा होइन।
हो हजुर हजुर।
र पनि मैले अब जो मान्छेले भित्र आत्मामा थोरै डर लाग्छ त्यो सङ्गीतप्रतिको एउटा रेस्पेक्ट पनि हो क्या।
रेस्पेक्ट, हो हो।
सङ्गीतलाई चाहिँ जता पाए त्यतै जसरी अब चाहिँ हाउडेको रूपमा हिँड्नु पनि हुँदैन जस्तो लाग्छ।
हजुर।
अलिकति थोरै आफूले डिसिप्लिनमा रहनको लागि, जो मान्छे डिसिप्लिन हुन्छ त्यो डरमा हुन्छ नि त।
डरमा हुन्छ, हो।
डिसिप्लिनको अर्थ चाहिँ यो हो कि आफूले केही गल्ती नगरौँ, म चाहिँ एउटा चाहिँ सक्षम नै बनेर हिँडौँ भन्ने हुन्छ।
नगरौँ। सक
होइन, म सङ्खुवासभा जिल्लामा जिल्ला स्तरीय प्रदेश एक स्तरीय सिङ्गिङ कम्पिटिसनको जज पनि बसेँ।
जज बस्नु भएको छ, हजुर।
अनि भोइस अफ मकालु भन्ने हामीले एउटा मकालु गाउँपालिकाको विशेष सहयोगमा सपोर्टमा एउटा कार्यक्रम गऱ्यौँ।
हजुर।
अनि हामी महेश खड्का, विशाल मुकारुम दाई, सुरेन्द्र पुलामीहरू थियौँ।
हजुर, हो।
त्यतिखेर जज बस्दाखेरि जस मलाई त्यो म्युजिकको अलिअलि ज्ञान झापामा मैले जस क्लास म झापा पढेको, मेरो जन्म मकालु गाउँपालिका 2।
हजुर। हजुर।
अब 8 कक्षा पास गरेपछि मेरो चाहिँ मामा झापामा हुनुहुन्छ अनि तलैतिर बसेर पढ्ने एउटा अवसर पनि मिल्यो।
झापा, हजुर। हजुर।
अनि त्यहाँबाट 9, 10 SLC गरेपछि त्यही सङ्गीत मैले जोइन गरेँ। मेरो इच्छा थियो नि त, सङ्गीत क्लास कस्तो हुन्छ जस्तो लाग्थ्यो क्या मलाई।
इच्छा, हजुर। हजुर।
अब गुरुले कसरी सिकाउनुहुन्छ होला, यो रेडियोमा गाए जस्तै गाउन पाए हुन्थ्यो। म रेडियो सुनेर धेरै गीतहरू लेखेर वस्तु त्यो हुन्छ नि, त्यो वस्तु भाउ चराउन जाँदाखेरि मसँग एउटा सानो रेडियो हुन्थ्यो, अनि वकम्यान टाइपको भन्दा पनि त्यो रेडियो हो, त्यो यामाहा लेखेको रेडियो हुन्छ सानो।
कण्ठ गरेर गाएर। हो हो। हजुर। हो हो। वाकम्यान टाइपको रेडियो, हजुर। सानो, हजुर।
त्यो रेडियोमा यसो कपी टट टिप्ने। अनि त्यो कान्तिपुरमा धेरै गीतहरू बज्थ्यो।
हो हो।
अब माथि हाम्रोतिर त अलिक हिमाली जिल्लातिर त कान्तिपुर मजाले टिप्ने।
मात्रै टिप्ने, हो हो।
त्यतिखेर त्यो कान्तिपुरमा बजेको गीत सबैभन्दा धेरै बज्ने चाहिँ त्यो हाम्रो गोपाल योन्जनले सङ्गीत गर्नुभएको अनि नारायण गोपालले गाउनुभएको गीतहरू होइन, भक्तराजको गीतहरू, फतेमानको गीतहरू सुन्थेँ क्या म।
हजुर। फतेमान, हजुर।
अनि गोपाल योन्जनले सङ्गीत गर्नुभएको देशले रगत माग्यो भन्ने गीतहरू लेख्थेँ क्या म।
हजुर, देशले रगतमा।
अनि बिहानै बज्ने त्यो रेडियो नेपालको मिठो धुन वस्तु।
हो हो।
हामी त प्रायः अब म त प्रायः माथि गोठतिरै हुन्थेँ, घरमा काम नगर्ने म हजुरबासँगै बस्ने गोठमा।
हजुर। गोठमा, हजुर।
हाम्रो लगभग अब खर्क माथि चौरी खर्कतिर क्या, हिमाली जिल्लातिर मजाले जेठ अन्तिम अन्तिमदेखि तल बेसीतिर चाहिँ धान रोप्ने चलन हुन्थ्यो, त्यतिखेर वस्तु चराउने ठाउँ हुँदैन थियो।
खर्कतिर भनौँ, हजुर। चौरी खर्कतिर, हजुर। मजा हुन्थ्यो होला नि। हुँदैन हजुर।
अनि त्यो उँधौली उँभौली जस्तै मङ्सिर पुसमा तल बेसीतिर झर्ने, अनि चैत वैशाख इभन असारदेखि माथि जाडो पनि नहुने गर्मी हुन्छ नि त, अनि माथि हिमालतिर वस्तुमा जाने।
झर्ने हजुर। हो हो।
अनि छुट्टी हुन्थ्यो त्यतिखेर, हाम्रो बर्खे छुट्टी हुन्छ स्कुल पनि, हिउँदमा पनि छुट्टी हुन्थ्यो।
हजुर।
अब त्यो छुट्टीको टाइममा म हजुरहरूसँगै हुन्थेँ, मेरो त्यहाँ रेडियोमा गीतहरू सुन्ने।
हजुर।
त्यसो गर्दै अहिले पछिल्लो समयमा तराई झरियो।
हजुर।
झापा बसेपछि गुरुकुल सङ्गीत विद्यालय,
ए हजुर।
कुशेश्वर राई, कमला नेम्बाङ, अनि उहाँभन्दा पनि अझै अगाडिको मेरो एउटा गुरु हुनुहुन्छ अवध लिम्बू, पत्रीमा पूर्वाञ्चल सङ्गीत विद्यालय, उहाँले मलाई हार्मोनियममा सारेगामा सिकाउनु भयो।
हजुर। हजुर।
त्यसरी अगाडि बढ्दै जाँदाखेरि म्युजिकको नलेज लिँदै जाँदा सङ्घसभा आइडलको जज हुने एउटा स्थितिसम्म पुर्याइदिनु भयो मलाई। त्यहाँको दाईहरूले, त्यहाँको एउटा आयोजक टिमहरूले धिरजहरूलाई बोलाउँ, राम्रो म्युजिकको नलेज छ, सिङ्गिङ राम्रो छ, जज गर्न सक्ने मान्छे भने एउटा जज गर्ने अवस्था पुगेँ।
नलेज हजुर हो।
रियालिटी सो भनेको त्यहाँ मैले जज गर्दाखेरि मलाई लाग्थ्यो क्या, भाइहरूले गाउनुभएको गीतमा काहीँ न काहीँ खोट देख्थेँ मैले, सुन्नेको गीत सुनेको मान्छेलाई यहाँ यस्तो छ भने, अनि त्यतिखेर तपाईँले यहाँ यसो गर्नुभयो भन्थेँ।
हो। देख्ने हो। छ भन्ने हो।
तर पछि आएर म यहाँ रियालिटी सोमा आएँ नि, त्यो कुरोलाई प्रस्तुत गर्दा सक्ने कुरो पनि देखिँदैन रहेछ क्या, केही न केही धक लाग्दो रहेछ।
हो। हो हो।
तर राम्रो राम्रो प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हजुर।
मैले धेरै कम्पोजहरू पनि गरेको छु।
गीत कम्पोजहरू हजुर।
सङ्घसभा आइडल विनर विवेक भाइले पनि गाएका छन् मेरो सङ्गीतको।
तपाईँले सङ्गीत गर्नुभएको?
हजुर हजुर।
हजुर।
गहिरो चोट बिना मान्छे शराबी हुँदैन।
के अरे छोटो सुनाइदिनुहोस् न।
हुन्छ। गहिरो चोट बिना मान्छे शराबी हुँदैन, मान्छे जन्मिँदै त खराबी हुँदैन।
हजुर।
के के सोच्छन् मान्छे, के के भन्छन् मान्छे, मान्छे जन्मिँदै त खराबी हुँदैन भन्ने एउटा शराब सम्बन्धीको एउटा कुनै पनि मान्छेलाई चोट पर्दाखेरि सहारा लिने विभिन्न सहारा हुन्छन्।
ए गीत। हजुर। हजुर।
कसै कसैले चाहिँ शराब जाँड रक्सीको पनि सहारा लिन्छन्।
सारा लिन्छ हो।
त्यो त्यस्तै त्यस्तैमा बनाएको थियो, विवेकले गाउनुभएको छ।
हजुर।
हामी टप फाइभलाई पाँचैजना जजहरूले, महेश दाई, सूर्येन्द्र पुलामे, अनि हाम्रो शशीको गुरुङ दाई, मेरो दिपक, मेरो सहकार्य दिपक बान्तजी, उहाँको पाँचजनाकै कम्पोज छ त्यहाँ।
हजुर। हजुर। ए पाँचैजनाको कम्पोजमा सबै पाँचैजना
हजुर, कन्टेस्टेन्टलाई पाँचैजना जजले एउटा एउटा गीत गरिदिएको छ।
एउटा एउटा गीत गरिदिनु भएको थियो। ए।